केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, सम्पूर्ण देशवासीलाई 72औं गणतन्त्र दिवसको उपलक्ष्यमा केटिभी पक्षबाट हार्दिक मङ्गलमय शुभकामना। अब आजका समाचारहरू। समाचार विस्तारमा जानभन्दा अघि आउनेछौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
Vikas Enterprises, Branch A Zone, online प्राइजमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान, opposite Adarsh Nursing Home, Kalimpong.
Nirvana Bakery and Cafe, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong.
Vinod Enterprises, Shahid Dalbahadur Giri Road, opposite SBI Bank, 10 Mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ।
Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Roshni Electricals अनि Hardware, RC Military Road, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
कालेबुङ जिल्ला प्रशासनको आयोजनामा 72औं गणतन्त्र दिवस रङ्गारङ्ग कार्यक्रमको साथ गरियो पालन। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङद्वारा 72औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको साथ गरियो पालन। कालेबुङका एक सामाजिक कार्यकर्ता उदय बागदासले संविधानले दिएको अधिकार प्रयोग गर्नुपर्ने माग गर्दै डम्बर चोकमा गरे प्रदर्शन।
अब समाचार विस्तारमा। कालेबुङ जिल्ला प्रशासनको आयोजनामा यहाँको मेलाटारमा 72औं गणतन्त्र दिवस रङ्गारङ्ग कार्यक्रमको साथ पालन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ जिल्लापाल आर विमला आइएएस उपस्थित रहेकी थिइन्। उसरी नै विशिष्ट अतिथिका रूपमा कालेबुङ पुलिस अधीक्षक हरिकृष्ण पाई आइपिएस उपस्थित रहेका थिए भने कार्यक्रममा अन्य अतिथिहरूमा महकुमा अधिकारी तेजस्वी राणा लगायत विभिन्न विकास बोर्डका चेयरम्यानहरू उपस्थित थिए। जिल्लापालको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरिएपछि जिल्ला आर्म पुलिसद्वारा परेड सम्पन्न गरिएको थियो। त्यसरी नै जिल्ला प्रशासनको विभिन्न विभाग जस्तै अग्निशमन विभाग, स्वास्थ्य विभाग लगायत राज्य सरकारको विभिन्न प्रकल्पको झाँकी प्रस्तुत गरिएको थियो।
District. 2021.
समारोहमा विभिन्न सङ्घ संस्थाका कलाकारहरूले नृत्य प्रस्तुति दिएका थिए। यसरी कार्यक्रममा आफ्नो सम्बोधन राख्दै जिल्लापालले राज्य सरकारको सम्पूर्ण प्रकल्पहरू मार्फत कालेबुङवासी लाभान्वित रहेको बताउँदै सबैप्रति शुभकामना प्रकट गरेकी छन्।
यो दिन राष्ट्रको निम्ति महत्त्वपूर्ण राष्ट्र दिवस भएकाले गर्दा देशका सबै राज्यहरूमा धुमधामले कार्यक्रमहरू हुने गर्दछन्। देशका संविधानलाई आधार बनाएर देश र नागरिकको विकासको निम्ति विभिन्न सरकारी योजनाहरू तयार हुँदछन्। कालेबुङ जिल्लामा पनि सरकारद्वारा प्रायोजित प्रत्येक योजना र कार्यक्रमहरू कार्यरूपमा परिणत भइरहेका छन्। जिल्लाका विभिन्न विभागहरू मार्फत अनेकौं योजना र कार्यक्रमहरू सञ्चालित छन्। यस वर्ष कालेबुङ जिल्ला अन्तर्गत रूपश्री योजनामा 227 लाभार्थीहरूले फाइदा प्राप्त गरेका छन्।
यसरी नै कालेबुङ लगायत विभिन्न क्षेत्रहरूमा पनि 72औं गणतन्त्र दिवस विविध कार्यक्रमको साथ पालन गरिएको छ। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङद्वारा 72औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको साथ पालन गरिएको छ।
कालेबुङ ठानाडाँडामा स्थापित देशका स्वतन्त्र सेनानी दलबहादुर गिरीको पूर्ण शालिगमा नाम इङ्कित गरिएको नेम प्लेट गणतन्त्र दिवसको अवसर पारेर आज सम्मेलनका उपाध्यक्ष राहुल उपासकको बाहुलीबाट सार्वजनिक गरिएको छ।
विशेष गरेर दलबहादुर गिरी विषय पर्यटक र भावी पिँढीले सही जानकारी नपाउने गरेकोले सबैमा सही जानकारी दिने उद्देश्यले यो नेम प्लेट राखिएको महासचिव पीके प्रधानले बताएका छन्।
भारत स्वतन्त्रमा गोर्खाहरूको योगदान भूमिका के रहेछ भन्ने र सबैले जानोस्। यहाँ बाहिरको पर्यटकहरू आउँछ, यहाँनिर देख्छ कसको स्ट्याचु हो। यहाँ मात्र नभएर तपाईँको यो के अरे नयाँ जेनेरेसनले पनि यो स्ट्याचुलाई अहिलेसम्म चिन्नु सकेको छैन। उहाँलाई पनि चिन्हित गर्ने हाम्रो उद्देश्य ले यो हामीले जो नेम प्लेट गोर्खा।
यसरी नै गोर्खा दुःख निवारक सम्मेलन भवनमा उपाध्यक्ष राहुल उपासकको बाहुलीबाट राष्ट्रिय झण्डा उत्तोलन गरिएको थियो। यस अवसरमा सम्मेलनका महासचिव पीके प्रधान, सहसचिव नरेन्द्र तामाङ, कोषाध्यक्ष अनिता भूषाल, इन्दिरा शर्मा, राधिका काफ्ले, शोभा छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। यसैबीच सम्मेलन कार्यालयमा मासिक सभा पनि सम्पन्न गरिएको थियो। सम्मेलनले गत एक महिनामा गरेको कामहरूको सभामा उल्लेख गरिएको थियो। कार्यक्रम विषय महासचिव पीके प्रधानले थप जानकारी दिएका छन्।
सँगसँगै यही अवसरमा आफ्नो सम्मेलनको भवनमा आफ्नो कार्यक्रम अनुसार झन्डा उत्तोलन गर्ने कार्यक्रम गरियो। समस्त कार्यकारी समिति अनि आजीवन सदस्यहरूलाई बोलाएर उहाँ उपस्थित हुनुभएको छ र उहाँको राहुल उपासक हातबाट झन्डा उत्तोलन गर्ने कार्यक्रम गऱ्यौँ। यो अवसरलाई ध्यानमा राख्दै हामीले कार्यकारी समिति अनि आजीवन सदस्यलाई लिएर एउटा कार्यक्रम सुरु सभा पनि सम्पन्न भयो, मन्थली सभा। अनि यो सभामा यो नयाँ कमिटीले अहिलेसम्म कार्यक्रम के के गर्यो त्यो हामीले उहाँलाई जनाइदियौँ।
गणतन्त्र दिवसकै दिन कालेबुङका एक सामाजिक कार्यकर्ता उदय बागदासले देशको राष्ट्रिय झण्डा बोकेर सहरको डम्बर चोकमा देशमा संविधानको सही उपयोग नभइरहेको गुनासो लिएर अघि आएका छन्। उनले राष्ट्रिय झण्डा अनि संविधानको प्रस्तावना बोकेर प्रदर्शनी गरेका छन्। उनले पत्रकारहरूलाई सम्बोधन गर्दै देश स्वतन्त्र भएपछि देशवासी नै राष्ट्रिय प्रमुख रहने र देश चलाउन संविधान निर्माण गरेर आजको दिनबाट नै संविधान लागू गरिएको थियो। तर संविधानले देशवासीलाई अधिकार सुनिश्चित गरिए तापनि यसको सही लाभ लिन नसकिरहेको बताएका छन्।
आजको दिन चाहिँ भारतको कन्स्टिट्युसनमा है आज कन्स्टिट्युसन फर्म गरेको दिन हो। अनि यसैले आज हामी चाहिँ आज कन्स्टिट्युसन अनुसारको हाम्रो मानिसहरूमा के भन्छ यो आधारको लागू छैन। यसैले आज हामी देख्छौँ धेरै मानिसहरू है अहिले पनि समस्यामा परिस्थितिमा छ। अनि यो कुराहरू देख्दाखेरि चाहिँ सायद हाम्रो भारतको मानिसहरू सायद हाम्रो यो क्षेत्रमा पहाडी क्षेत्रमा कन्स्टिट्युसन नबुझेको कारणले नै होला सायद हामी यसरी दबाइएको, स्वतन्त्र हुन नपाएको। त्यसैले आज म चाहिँ एउटा इन्डिभिजुअली अब व्यक्ति भएको जो चाहिँ म एउटा आफ्नो जातिप्रेमी आफ्नो देशप्रेमी भएको कारणले गर्दाखेरि चाहिँ म सम्पूर्ण हाम्रो मानिसहरूलाई भारतमा बस्नुहुने जति पनि जात गोष्ठीहरू जे पनि हुनुहुन्छ, जति पनि सिटिजन्स हुनुहुन्छ, नेसनल अब नेसनलिटिजहरू हुनुहुन्छ, सबैलाई म अवेर गर्न चाहन्छु। हामी चाहिँ हाम्रो देशमा चाहिँ भारतको कन्स्टिट्युसन आधारको जीवन चाहिँ हामीले जिउन पाउनुपर्छ भनेर चाहिँ म यो कुरा चाहिँ सम्पूर्ण भारतवासी अनि हाम्रो विशेष पहाडको मानिसहरूलाई सन्देश दिन चाहन्छु।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
कालेबुङ जिल्ला प्रशासनको आयोजनामा 72औं गणतन्त्र दिवस रङ्गारङ्ग कार्यक्रमको साथ गरियो पालन। गोर्खा दुःख निवारक सम्मेलन कालेबुङद्वारा 72औं गणतन्त्र दिवस विभिन्न कार्यक्रमको साथ गरियो पालन। कालेबुङका एक सामाजिक कार्यकर्ता उदय बागदासले संविधानले दिएको अधिकार प्रयोग गर्नुपर्ने माग गर्दै डम्बर चोकमा गरे प्रदर्शन।
हस्त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ दलपचन्द निवासी स्वर्गीय छेम्पा भोटियाको गत 14 जनवरी 2021 बिहिबारका दिन आकस्मिक निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 27 जनवरी 2021 बुधबारका दिन निजी बासनिवास अप्पर तलबचन्द 15 माइल कालेबुङमा सम्पन्न हुने तय भएको छ।
तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनुहुन हार्दिक अनुरोध गरिन्छ। विनीत ध्रुव कुमार प्रधान दाजु, टाँसी भोटिया, तेन्जिङ भोटिया, लाक्पा भोटिया भाइहरू, साथै बुहारीहरू अनि बहिनीहरू एवं सम्पूर्ण शोकाकुल परिवार। आवश्यक दस्तावेजहरू हराएको सूचना। कालेबुङ चन्द्रलोक निवासी पिकी भोटिया छेत्रीले गत शनिबार कालेबुङ मेन रोड अवस्थित एउटा सब्जी पसलमा आफ्नो आवश्यक दस्तावेजहरू हराइपठाएकी छन्। उनले एउटा पहेँलो रङको झोलामा सम्पूर्ण दस्तावेजहरू भएको फाइल, जसभित्र आधार card, vote card, PAN card, LIC को सम्पूर्ण डकुमेन्टहरू, नानीको बर्थ सर्टिफिकेट लगायत अन्य डकुमेन्टहरू राखेकी थिइन्। यदि जो कसैले उक्त झोला भेटेको छ भने 9126964459मा सम्पर्क गरिदिनुहुन अनुरोध गरिएको छ।
सोनाम लोछार 2021 को पावन अवसरमा पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्ड प्रस्तुत गर्दछ सोनाम लोछार फेस्टिभल 2021। यस वर्षको सोनाम लोछार फेस्टिभल तकदाहस्थित तीनचुलेमा दुई दिवसीय विविध कार्यक्रम बीचमा आगामी 6 अनि 7 फरवरी शनिबार अनि आइतबारको दिन सम्पन्न हुन गइरहेको छ। सांस्कृतिक प्रदर्शनी, मेला सँगसँगै स्थानीय कलाकारहरूद्वारा विभिन्न सांस्कृतिक अनि मनोरञ्जनात्मक गीत सङ्गीतको कार्यक्रम प्रस्तुत गरिनेछ भने नेपालबाट आएका ख्यातिप्राप्त तामाङ कलाकारहरूबाट साङ्गीतिक प्रस्तुति दुई दिनको कार्यक्रम रहनेछ। अतिथि कलाकारहरूमा प्रख्यात तामाङ लोकगायक अनि नेपाली सिने कलाकार जय नन्द लामा उपस्थित रहनेछन्। यसरी नै प्रख्यात तामाङ कलाकार विश्व दोङ पनि एक प्रमुख आकर्षण रहनेछन्।
शशिकला
मोक्तान, निर्मला घिसिङ, विनय लामा, विवेक लामा आदिको पनि प्रस्तुति रहनेछ।
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
पश्चिम बङ्गाल तामाङ संस्कृति अनि विकास बोर्डको तर्फबाट सबै सबैमा सोनाम लोछार 2021 को हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै उक्त दुई दिवसीय सोनाम लोछार फेस्टिभलमा सबै सबैलाई हार्दिक स्वागत गर्दछौँ। स्थान तिनचुले, तकदाह, दार्जिलिङ। मिति 6 अनि 7 फरवरी 2021।
कालिम्पोङमा अनलाइन प्राइसमा मोबाइल अनि एन्ड्रोइड एलइडी टिभीहरू पाउने एकमात्र दोकान हो विकास इन्टरप्राइजेस, ब्रान्च ए जोन। यहाँ तपाईँले एमआई र रियलमी कम्पनीको एलइडी एन्ड्रोइड टिभी अनि मोबाइल फोनहरू पाउन सक्नुहुनेछ, त्यो पनि अनलाइन प्राइसमा। अहिलेको लेटेस्ट मोडल्सको आइफोन पनि यहाँ उपलब्ध छ। यसका साथै ओप्पो, भिभो, स्यामसङ कम्पनीको बेस्ट मोबाइलहरू त्यो पनि सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। सम्पूर्ण मोबाइलहरू तपाईँले यहाँ बजाज finance, HDB finance, Samsung finance, TVS finance मार्फत इएमआईको सुविधा प्राप्त गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट अनि डेबिट कार्डबाट पनि फाइनेन्सको सुविधा लिन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले किचनको निम्ति चिम्नी लगायत होम एप्लायन्स सामग्रीहरू पनि बेस्ट रेटमा पाउन सक्नुहुनेछ। आजै आउनुहोस् विकास इन्टरप्राइज, ब्रान्च ए जोन।
opposite Adarsh Nursing Home, Kalimpong. Contact number 9932454001, 9933333343 अनि 8967776777।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI bank, 10 mile, Kalimpong. यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस, कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841।
के तपाईँले TV, fridge, washing machine, geyser तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK Electronics, RC Mintri Road, opposite Hotel Anjali, Kalimpong. यहाँ तपाईँले यी सामग्रीहरू, त्यो पनि branded company Sony, Samsung, LG, Whirlpool, Philips लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 टु 20%को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road, near David Gas, Kalimpong. यहाँ तपाईँले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहेर एन्टरप्राइजेस, Rishi Road, near David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380।
पाला, चिया।
तँ पनि चिया खा, जा।
खानुहोस् न चिया।
चिया त खान्छु नि, तँ जा, तँ पनि खा।
खानुहोस् न चिया।
चिया त खान्छु नि अन्त। ए, तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज?
पहिला चिया खानुहोस् न।
चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी।
हजुर?
दामी छ भनेको, दामी।
हजुर?
चिया दामी छ। लु, अब तेरो सरप्राइज चाहिँ के हो भन त?
मेरो सरप्राइज त यही त हो।
ल, चिया पनि कहिले सरप्राइज हुन्छ? सधैँ खान्छ त।
अँ, यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन।
ल, चिया त सधैँ खान्छु त, के को सरप्राइज भयो?
ए, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्,
के हो? दामी चाय। यो दामी चाय हो? यसको चा बनाएको अहिले? ए, कति राम्रो। त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो, यो त राम्रो रहेछ। दुई चार प्याकेट ल्याइराख्नुपर्छ, जा त।
ए, यो त बजारभरि छ त।
Eye Care Clinic, opposite David Gas, Kalebung.
आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
माँ भवानी Glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. यहाँ तपाईँले पाउनुहुनेछ Sugar cosmetic, Biotique herbal product, colourless cosmetic, Lakme, VLCC, Pond's, Lotus, Johnson's Baby, Himalaya Baby आदि कम्पनीका कस्मेटिक सामग्रीहरू। घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू। साथै तपाईँले यहाँ chair cupboard, adult diaper, Hicks कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592, 7501887268 अनि 0355225504 7। Anuj Hardware and Electricals, Kalimpong, 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Dr. Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।